हेलो साथीहरू, दर्शन नमस्ते, दर्शन नमस्ते। के छ अनि हजुरहरूको हालखबर? म चाहिँ आएको छु आज चाहिँ जङ्गलमा निङ्रो टिप्न। निङ्रो टिप्न आएको छु। निङ्रो, अर्ग्यानिक निङ्रो देख्न सक्नुहुन्छ, यस्तो खालको निङ्रो छ। यस्तो खालको निङ्रो अर्ग्यानिक, यो चाहिँ कुनै मिलावट छैन साथीहरू यसमा चाहिँ। यो चाहिँ हाम्रो जङ्गलमा हुने एकदम अर्ग्यानिक निङ्रो हो। यस्तो निङ्रो खानलाई चाहिँ बस्नुपर्छ पुरै पहाडमा, पहाडमा बस्नुपर्छ। अनि यस्तो खालको अर्ग्यानिक खानु पाइन्छ साथीहरू, अर्ग्यानिक निङ्रो साथीहरू। तर जङ्गलमा चाहिँ जङ्गलमा हिँड्नुपर्छ साथीहरू। यस्तो छ जङ्गल कुनगार। निङ्रो साथीहरू, निङ्रो यस्तो प्रकारको हुन्छ हाम्रोमा निङ्रो, पुरा जङ्गलमा बस्नुपर्छ साथीहरू, निङ्रो खान पाइन्छ। यो पुरै अर्ग्यानिक हो, यसमा कुनै किसिमको मिलावट हुँदैन। जङ्गलमा पाइने चिज एकदम अर्ग्यानिक हुन्छ। यस्तै खालको अर्ग्यानिक निङ्रो हो, अर्ग्यानिक निङ्रो। यस्तो हुन्छ यो है, यसरी टिप्नुपर्छ साथीहरू। चाहिँ यस्तो हुन्छ साथीहरू निङ्रो। अलिकति अलि अस्ति नै आउनुपर्ने छ, अलि ढिलो भएछ टिप्न, पुरै घाँस भइसकेछ, अलि ढिलो भएछ टिप्नु चाहिँ। कोही चाहिँ यस्तो छ है, अलिकति ढिलो भएछ क्या साथीहरू, हेर्नु त। कोही चाहिँ यो चाहिँ घाँस भइसकेको छ, अब यो चाहिँ खानु मिल्दैन, पुरै माथि पुरा आइसकेको छ। यस्तो जङ्गल भित्रभित्र टिप्नुपर्छ। यो चाहिँ माथि माथिको टुप्पा टुप्पा मात्रै खानु मिल्छ। यो चाहिँ पुरा घाँस भइसकेछ, त्यसैले यो टुप्पा टुप्पा चाहिँ खानु मिल्छ। यस्तो दामी खालको छ कि यो चाहिँ ठिक्क खाने बेला भएछ। यो चाहिँ अलि भएछ, हेर्नुहोस् यस्तो छ। भित्रभित्र यस्तरी हुँदैछ। धेरै।
दामी खालको छ निङरो। यस्तो अर्ग्यानिक खानलाई चाहिँ पहाडमा बस्नुपर्छ। यसमा कुनै किसिमको मिलावट हुँदैन अनि यसमा मल सल केही पनि हुँदैन, मल जल केही मिसाएको हुँदैन, एकदम अर्ग्यानिक हो यो। हेर्नुहोस्, यस्तो भएको छ यो, यस्तो दामी दामी छ कि यहाँ हेर्नुहोस् यी, ल हेर्नुहोस्, यस्तो छ दामी दामी, यस्तो छ कि यस्तो। यो हेर्नु, यी यस्तो दामी छ, खतरा छ खतरा। त्यतिर यो यसलाई फेरि जति मान्छेले टिप्नु सक्यो त्यति पलाउने हो, जति धेरै मान्छेले टिप्यो त्यति पलाउने हो। यो चाहिँ। मान्छेले टिपेन भने अलिकति पलाउन समय लाग्छ यसलाई। अनि भित्रभित्र यस्तरी आएको छ, अलिकति टिप्न ढिलो भएछ टिप्न आउन। पुरा घाँस भइसकेछ माथि माथिको चाहिँ, बिचबिचमा कुनै कुनै अलिअलि रहेछ, त्यो चाहिँ म टिप्दैछु साथीहरू। ढिलो भएछ कि साथीहरू, टिप्न आउनु पुरै घाँस भइसकेको छ पुरै। अब यो घाँस भइसकेपछि यसमा हतापता आउँदैन टुसा, समय लाग्छ यसलाई। अस्ति नै टिप्यो भए चाहिँ अलिक छिटो आउँथ्यो। यस्तो छ यो कि। यो माथि माथिको टुप्पो टुप्पो खानु मिल्छ यसको चाहिँ। यो घाँस भएको चाहिँ तल तलको खानु मिल्दैन। पुरै यस्तो खालको चाहिँ रहेछ यो चाहिँ। यो चाहिँ माथि माथि यस्तो खानु मिल्छ, यो चाहिँ मिल्दैन। अलि अलि ढिलो भएछ टिप्न, अस्ति नै आउनुपर्ने।
च्याउ उम्रेको रहेछ साथीहरू यहाँ। यो चाहिँ च्याउ हो। अहिले यो चाहिँ के काने च्याउ कि के भन्छ कुनि, यो च्याउको नाम चाहिँ थाहा छैन खासै राम्ररी, तर यो खाने च्याउ नै हो। यो च्याउ चाहिँ खाने च्याउ नै हो। अब सफा गरेर हाल्नुपर्छ। यो माथिबाट, यो माथि, यहाँ माथि ठुटो रहेछ, त्यो ठुटोको जरा आएको छ। त्यो जरामा चाहिँ फलेको च्याउ हो यो, उम्रेको च्याउ हो। फेरि तपाईँहरूले भन्नुहुन्छ कि भुइँमै उम्रेछ च्याउ भने, त्यो भुइँमा चाहिँ होइन, यो जरामा उम्रेको। धेरै छ चाहिँ। यो च्याउ हेर्दा चाहिँ फेरि पुरै हेर्दा चाहिँ तपाईँहरूले त्यो परालमा उमार्छ नि, सेम त्यस्तै खालको च्याउ देखिन्छ है। हेर्नुहोस्, यस्तो खालको छ कि सेम परालमा उमारेको च्याउ जस्तै छ देखिन्छ। हामीले बजारतिर खाने च्याउ जस्तै देखिन्छ देखिनु चाहिँ। हेर्नुहोस्, यस्तो खालको हुन्छ यो च्याउ चाहिँ। हेर्नुहोस् त, यताबाट हेर्दा यस्तो छ, यताबाट हेर्दा सेम हामी त्यो परालमा उमारेर खाने जस्तै छ यो चाहिँ। पुरा रोपेर खाने च्याउ जस्तै सेम त्यस्तै हो। यस्तो यो चाहिँ च्याउ चाहिँ यस्तो हुन्छ। यस्तो माथि बाला हुन्छ, यति टिपिसक्यो, थुप्रो समय भयो, धेरै समय लाग्छ यसलाई टिप्नलाई, उखाल्नुपर्छ पुरै एक एक पत्ती। छन त टन्नै छ साथीहरू यहाँ, तर मलाई अल्छी लागिसक्यो टिप्न।
उम्रेको छ साथीहरू च्याउ। भित्र पनि छ यस्तो गरी। यस्तो मजाले उम्रेको छ साथीहरू, अलिकति यस्तो भएको छ च्याउ चाहिँ, तर जे होस् उम्रेको छ, दामी छ। च्याउ च्याउ अर्ग्यानिक च्याउ। लगाइचहरू निङरो यस्तो। यो चाहिँ अहिले टिपेको साग, अनि यता च्याउ। च्याउ योपालिको पहिलो च्याउ यस्तो छ।